जय श्रीमन्नारायण। हाम्रो नेपाली युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। धारावाहिक रूपमा श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्ने क्रममा आज हामी आइपुगेका छौँ त्रयोदशौँ अध्याय अर्थात् 13औं अध्याय श्रवण गर्न। अत सुरु गरौँ मन्त्र पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलिसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमितेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथा सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत। श्री स्वस्थानी परमेश्वरै नमो नमः। अथ त्रयोदश अध्याय। अब 13औं अध्याय विष्णुद्वारा पार्वतीलाई स्वस्थानी व्रतोपदेश। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब शिवजीका नेत्रबाट अग्नि प्रकट भएर कामदेवलाई दग्ध गरायो त्यसबेला महान अद्भुत शब्द निस्कियो र आकाश धरती थर्कियो, कतै लच्कियो। यो देख्दा व्याकुल भएकी पार्वती दुवै सखीलाई लिई तपस्या स्थलबाट आफ्ना घरतिर लाग्नुभयो। आफ्नै छेउमा हुन गएको त्यो भयानक शब्दलाई सुनेर परिवारसहित बसिरहेका हिमालयले पनि विस्मित हुँदै आफ्नी छोरी पार्वतीको सम्झना गर्नुभयो। तपस्यामा लीन हुनुभएका शिवजीको सेवा गर्न आफ्ना दुई सखीसहित गएकी पुत्री पार्वतीको सम्झना गर्दा गर्दै व्याकुलताका साथ आइपुगेको देखेर हिमालयले हतार साथ आफ्ना काखमा राखी नरौ नरौ भन्नुभयो। उता महादेव पनि रतिलाई वरदान दिए पश्चात अन्तर्ध्यान हुनुभयो। यता पार्वतीजी आफ्नो रूप र कर्मलाई धिक्कार्दै बेहोस जस्ती भएर रहन लाग्नुभयो। आफ्ना पितृकुल र मातृकुलका कुलीनतालाई हेर्दै चित्तमा धैर्य लिई समय बिताउनुहुन्थ्यो। उहाँका मनभित्रबाट र मुखबाट भगवान शिवका नामको उच्चारण र शिवको दर्शन पाएका बखतमा भगवान विष्णुको आराधना गर भन्ने वाक्यको स्मरण भइरहन्थ्यो। भगवान शिवका सम्झनामा पार्वतीलाई सधैँ शोकमग्न देखेर पिता हिमालय, माता मेनका, भ्राता मैनाक र अरू उदार चित्त भएका आफन्तहरूले धेरै सम्झाइ बुझाइ गर्दा पनि पार्वतीले शिवजीलाई बिर्सन सक्नु भएन। खाँदा, बस्दा, सुत्दा, उठ्दा, हिँड्दा जति नै बेला पनि आफ्नो तनले, मनले, वचनले, कर्मले र प्रत्येक चेष्टाले श्री शिवमा अत्यन्त दृढ आस्था राखेर भगवान विष्णुको आराधना गर्दै दृढ सङ्कल्पका साथ श्री पार्वतीले आफूलाई श्री शिवमा समर्पण गर्नुभएको थियो। कुनै एक दिन अमरावतीका राजा देवराज इन्द्रका आग्रहले देवर्षि नारदजी घुम्दै घुम्दै हिमालयका दिव्य महलमा पुग्नुभयो। पुग्न साथ स्वागत आसन, पाद्य, अर्घ्य, नैवेद्य, आचमन, मुखवास आदि उपचारद्वारा हिमालयले नारदजीको पूजा र सत्कार गर्नुभयो। क्षेम कुशलका वार्तालापपछि आफ्नी पुत्री पार्वतीले शिव सान्निध्य भएर तपस्या गरेको भगवान शिवको दर्शन पाएको र कामदेवको दहन भएको प्रसङ्गलाई हिमालयले नारदजीका सामुमा दोहोर्याउनुभयो। जति भएका सबै प्रसङ्ग नारदजीलाई थाहा थियो, तापनि हिमालयले हिमालयको वेदनालाई रुचिपूर्वक सुनेपछि नारदजीले भन्नुभयो, हे शैलराज, तपाईँले शिवको पूजन, ध्यान, वचन र सेवा गर्नुहोस्, यतिले नै तपाईँको कल्याण होला। यति भनेर मनले शिवजीको स्मरण गर्दै नारदजी एकान्तमा रहेकी पार्वती भएका ठाउँमा जानुभयो। लोकोपकारी ज्ञानी शिवभक्त समस्त ज्ञानीहरूका शिरोमणि नारदजीले पार्वतीसित यी कुरा भन्नुभयो, हे पार्वती, तिमीले शिवजीलाई अवश्य पाउनेछौ। शिवजीका उपासनाका निम्ति ओम नमः शिवायको पञ्चाक्षर मन्त्र जप गर्नाले सकल सिद्धि प्राप्त हुनेछ। अनि हे शैलपुत्री, भगवान शिवले गर्नुभएको उपदेश अनुसार भगवान विष्णुको आराधना पनि नियमपूर्वक गर्नु भनी पञ्चाक्षरी मन्त्र सुनाएर हिमालयबाट बिदा भई नारदजी वैकुण्ठतिर जानुभयो। नारदजीका आज्ञाअनुसार पार्वती देवीले आफ्ना दुई सखी जया र विजयलाई लिएर गङ्गावतरण अर्थात् गङ्गोत्री तीर्थमा जानुभयो। जाने बेलामा पार्वतीजी माता मेनकाले स्नेहवश उमा उमा बाहिर नजाऊ भन्नुभएकी हुँदा उहाँको नाम उमा रहन गएको हो। तपस्याका बखतमा सुकेका पात खाएर पार्वतीले प्राणको रक्षा गर्नुभएको थियो। तर केही समयपछि ती सुकेका पात पर्णको पनि त्याग गर्नुभएकीले उहाँको अर्को नाम अर्पणा रहन गयो। यस्तै रूप, गुण र कार्यका विशेषले भगवतीका हजारौं नाम रहन गएका हुन्। हे मुनि, पार्वतीले राम्रा राम्रा वस्त्रको परित्याग गरेर बलकल वस्त्र र मृग चर्म धारण गरी गङ्गोत्रीका भृङ्गी तीर्थमा तपस्या गर्न लाग्नुभयो। त्यो पार्वतीको नाम गौरी शिखर रहन गयो। त्यो पर्वतको नाम गौरी शिखर रहन गयो, जो गङ्गोत्री धामबाट हेर्दा सिधा माथि देखिन्छ। त्यो ठाउँमा पार्वतीले अनेक फूल र फलहरूका बोट बिरुवा पनि लगाउनुभयो। नारदजीद्वारा प्राप्त भएको पञ्चाक्षर मन्त्रका प्रभावले गोरु, सिंह, मुसो, बिरालो, सर्प र मुजुर आदि पशुपक्षी आएर वैरभाव त्यागी पर्वतपुत्री पार्वतीका वरिपरि बस्न लागे। हे मुनि, पार्वती देवीका यस्ता कठोर व्रतका प्रभावले सद्गुण र सद्भावले सारा प्राणीसहित त्रिलोकमा नै हर्ष र अमर्ष दुवैले ढाक्यो। विष्णुसहित समस्त देवता, असुर, यक्ष, किन्नर, चरण, चारण, सिद्ध, साध्य, मुनि, विद्याधर, ठुला ठुला नाग, प्रजापति, गन्धर्व, गुहाक, गृहाक, चारण, दानव, दैत्य, मनुष्य, भूत, प्रेत आदिमा ठुलो हल्लखल्ल हुन गयो। सबै गएर पितामह ब्रह्मामा यो कुरा निवेदन गरे। भगवान विष्णुबाट आज्ञा भयो, हे देवता आदि सम्पूर्ण समुदाय, भगवान शिवजीले पार्वतीका पाणी ग्रहण नगरेसम्म पार्वतीका तपस्या रहिरहनेछ। अब हामी सबै गएर शिवजीमा निवेदन गर्नुपर्छ। भगवान शिव सबैका स्वामी हुनुहुन्छ अनि दयालु हुनुहुन्छ। यति भनी भगवान विष्णुले ब्रह्मासहित सबै देवतालाई साथमा लिएर पार्वतीका तपस्या स्थलको मार्ग हुँदै शिवजीका आश्रममा पुग्नुभयो, जहाँ आफ्ना गणहरूसहित शिवजी रहनुभएको थियो। उहाँ पुगेर आफ्ना गणहरूसहित शिवजी रहनुभएको थियो। उहाँ पुगेर ब्रह्मा, विष्णुसहित इन्द्रादि देवताले नमस्कारपूर्वक भक्तिभावले स्तुति गरे। त्यसपछि भगवान विष्णुले अघि सरेर यस्तो भन्नुभयो, शम्भो, देवताहरूलाई तारकासुर दैत्यले अत्यन्त कष्ट दिइरहेको छ। हे भगवान, हजुरका औरस पुत्रद्वारा नै उसको मृत्यु हुने वर ब्रह्माबाट उसले पाएको छ र हजुरबाट हामी माथि कृपा होस्, तारकासुरका अत्याचारबाट हाम्रो उद्धार होस्। हे शम्भो, हिमालयद्वारा गरिने पार्वती देवीका कन्यादानलाई हजुरका दाहिने हातले पाणी ग्रहण गरेर हामीमाथि अनुग्रह होस्। हजुरका निम्ति नै मेनकाका गर्भबाट पार्वतीको जन्म भएको हजुर र पार्वतीबाट जन्मेका पुत्रबाट जब तारकासुरको वध हुन्छ तब मात्र हाम्रो रक्षा हुन्छ। विष्णु भगवानको यो प्रार्थना सुनेर शिवजीले भन्नुभयो, हे विष्णु, हे देवगण, विवाह भनेको ठुलो बन्धन हो अनि विषयलाई त्याग्नु नै ठुलो कल्याण हो। तर पनि तपाईँहरूका उद्धारका निम्ति म शिवाको पार्वतीको पाणी ग्रहण गरौँला, निश्चिन्त हुनुहोस्। भगवान शिवका यी वचन सुनि प्रसन्न भएका ब्रह्मादि देवता आफ्ना आफ्ना लोकमा जानुभयो। यी कथा सुनिसकेपछि मनमा अति आनन्द मानी भगवान शिव र भगवती पार्वतीलाई हृदयका आसनमा राखी अगस्त्य मुनिले कुमारजीसित प्रश्न गर्नुभयो, हे कुमारजी, शिवजीका आज्ञाअनुसार पार्वतीले श्री विष्णुको आराधना गर्नुभएको र भगवान विष्णुबाट पार्वतीले पाउनुभएको उपदेशको पुण्य प्रसङ्ग जो हो त्यो सुन्नका निम्ति मेरो मन अत्यन्त लालायित भइरहेको छ। कृपया गरी मेरो इच्छा पूर्ण गराइदिनुहोस्। अगस्त्यजीको यो आग्रह सुनि अत्यन्त प्रसन्न भएर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान शिवबाट पार्वतीलाई श्री विष्णुको आराधना गर्नु र उहाँबाट प्राप्त भएका उपदेशलाई पालना गर्नु भनी भगवान शिव अन्तर्ध्यान हुनुभएको, काम दहन भएको त्रासदी अवस्थामा पार्वती बाबा आमासित गएको नारदजीद्वारा पञ्चाक्षर मन्त्रको उपदेश पाएर गङ्गोत्रीका भृङ्गी तीर्थमा गएर पार्वती पुनः तपमा लागेको पुण्य चरित्र मैले तपाईँलाई सुनाएँ। त्यसै भृङ्गी पर्वतमा पार्वतीजीले श्री शिवको आज्ञा शिरोपर गरी भगवान विष्णुको आराधना गर्न लाग्नुभयो। भगवान विष्णु कहिले प्रसन्न हुनुहुनेछ र दर्शन तथा उपदेश पाउने भन्ने आशयले नाना प्रकारका व्रत, उपवास, स्नान, दान, जप, पाठ, पूजा आदि कृत्यहरू नियमपूर्वक गर्दै श्री विष्णुका दर्शनका लागि पार्वती दृढ रहनुभयो। तिनका भक्ति, उपासना र तपले प्रसन्न हुनुभएका भगवान विष्णु चार हातमा शङ्ख, चक्र, गदा र पद्म धारण गरी पार्वतीका सामुमा प्रकट हुनुभयो। पार्वतीले पनि हर्षोल्लासका साथ भगवानको स्तुति गर्नुभयो। प्रसन्न हुनुभएका भगवान विष्णुबाट पार्वतीलाई इच्छित वर माग्नका निम्ति आज्ञा भयो। यस्तो आज्ञा पाएर पार्वतीले श्री महादेव समीपमा भनी वरदान माग्नुभयो। पार्वतीको यस्तो इच्छा बुझी श्री विष्णुबाट आज्ञा भयो, हे पार्वती, तिम्रो मनोकामना पूर्ण होस् भन्नका निम्ति कुनै पनि तीर्थ, व्रत, दान, धर्म, जप, तप आदिले प्राप्त गर्न नसकिने सर्वोत्तम व्रत जो छ त्यो तिमीलाई बताउँछु, जुन गर्नाले आफूले चिताएको प्रत्यक्ष पूर्ण हुन्छ।
तिमीले विधिपूर्वक यो व्रत गर्यौ भने अवश्य पनि श्री महादेव स्वयं पाउली, जुन महान व्रतलाई श्री स्वस्थानी परमेश्वरको व्रत भनिन्छ। हे गिरिराजपुत्री, म तिमीलाई यो व्रत गर्ने समय, विधि र महिमा बताउँछु, चित्त लाएर सुन। प्रत्येक संवत्सरमा आउने पौष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रतको आरम्भ गर्नुपर्छ। पौष कृष्ण चतुर्दशीकै दिन हातगोडाका नङ काटी मन, वचन र कर्मलाई पवित्र राखी एक भक्त रही नित्य प्रातःकालमा स्नान गरी नित्य मध्याह्नकालमा श्री महादेव सहित श्री स्वस्थानी परमेश्वरको पूजा गर्नुपर्छ। महादेवको पूजा गर्दा पवित्र ठाउँबाट ल्याएका बालुवाको शिवलिङ्ग बनाई पञ्चोपचार अथवा षोडशोपचार अथवा जुटाउन सके जति उपचारले नित्य मध्याह्नकालमा पूजा गरेर धूप, बाती, पुष्पाञ्जली, आरती गरेर तिलक पाती लगाई प्रसाद लिनुपर्छ। श्री स्वस्थानी परमेश्वरी सहित बालुकामय शिवलिङ्गमा श्री महादेवको नित्य पूजा गरी महिना दिन पुगेपछि अर्थात् माघ शुक्ल पूर्णिमाका दिन व्रतको समाप्ति अर्थात् उद्यापन गर्नुपर्छ। चाहिने आवश्यक सामग्रीमा प्रसादका निम्ति 108 रोटी, मालपुवा, नङले उगारेका अक्षता, 108 बेलपत्र, 108 गलामा लगाउने सूत्र डोर, 108 फुलको धागाको डोर र 8वटा फुलको धागाको डोर, एउटा सिङ्गो वा कुड्का सुपारी अथवा लुवाङ, सुकमेल, अलैँची, काजु, छोकडा, नरिवल, किसमिस, मुनक्का, बदाम जम्मा गरेर 108 आरती गर्ने बाती, 108 पान, 108 भेटी, 108 विभिन्न प्रकारका पुष्प, 108 फल, 108 जुटाउन सक्दा 108 नसके यथाशक्ति उपचारहरू तयार पारी श्री स्वस्थानी परमेश्वरलाई मनले, वचनले, कर्मले भक्ति पुर्याएर समर्पण गरेर ढोग्ने। हे पार्वती, पूजा मण्डपमा मध्यभागमा शुद्ध धातु वा माटाको पूर्ण घडा स्थापना गरी तामाको पूजा थाली आरसीमा ओमकार सहित अष्टदल लेखी घडामाथि राख्नु। थालीका वरिपरि दिक्पाल सहित स्वस्थानी देवीका उपासक र अङ्गरक्षकको पूजा गरिसकेर थालीका माझमा लेखिएका ओमकारमा श्री महादेव सहित श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई सम्झेर गङ्गाजलले स्नान गराउनु। आवाहनादि उपचार आवाहन, आसन, पाद्य, अर्घ्य, आचमन, पुनराचमन, स्नान, पञ्चामृत स्नान, शुद्धोदक स्नान, वस्त्र, चन्दन, अक्षता, पुष्प, पुष्पमाला, वस्त्राभूषण, वस्त्र, उपवस्त्र, चोलिका, उत्तरीय, श्रीखण्ड, चन्दन, सिन्दुर, टीका, चुरा, धागो आदि श्रृङ्गार वस्तु, नैवेद्य, मुखवास, आचमन आदि यथाशक्ति अर्पण गर्नु। आरती पश्चात अर्घ समर्पण गर्नु। पूजाका आरम्भमा गरिएको जो ध्यान हो पूजा समाप्तिमा पनि गर्नु। पूजाको प्रारम्भ र समाप्तिमा श्री स्वस्थानी परमेश्वरको स्वरूपको ध्यान गर्ने मन्त्र। अष्टाचुसदलेष्वेव मातृकाष्ठस्थिता स्मृता खड्गं त्रिशूलं चोर्वच्च वामे च परमुत्पलम् चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्ण वदिका सम्भा स्वस्थानी जगदीश्वरी। हे पार्वती, स्वस्थानी परमेश्वरले भनेकी अष्टदलमा अष्टामृतका बसेकी, हातमा खड्ग, त्रिशूल र वर र नीलोत्पल लिएकी, चार बाहु र त्रिनेत्रले युक्त भएकी, नाना अलङ्कारले सुशोभित भएकी, सुवर्णभन्दा पनि अधिक अधिक पीत वर्णकी, शोभा नै शोभाले युक्त भएकी छिन्। यस्तै परमेश्वरको ध्यान गर्नु र हे वरदायिनी ईश्वरी भन्दै चिताएको वर माग्नु। त्यसपछि चढाइएका उपचारहरू क्रमैसित झिक्नु र 108 108 आठवटा आठ आठ आठका भाग एउटा पात्रमा शुद्ध सेतो रुमाल ओछ्याई त्यसमाथि ती सबै आठ आठका नैवेद्य लगाई शुद्ध पीताम्बरका रुमालले ढाकेर श्री स्वस्थानी परमेश्वरीका प्रसादका रूपमा भक्ति र आदरका साथ आफ्ना पुरुष पुत्र वा मित्रपुत्रमा श्रद्धापूर्वक अर्पण गर्नु। तीमध्ये कोही पनि नभए मेरो व्रत पूर्ण होस् भनी साली नदीमा अथवा अरू कुनै नदी वा सरोवरमा लगी विसर्जन गर्नु। सय सयका भाग जो छन् प्रसाद ग्रहण गर्नु। त्यो रात जाग्रत गरी भजन, कीर्तन, गायन, वादन, नृत्य र परमेश्वरीका पुण्य कथाको श्रवण गर्नु। अन्य भक्त जन्मा पनि यथाशक्ति प्रसाद बाँड्नु। जाग्रत पूर्ण भएपछि एका बिहानै फुलपाती र लिङ्गो लगी नदीमा विसर्जन गरी स्नान दान गरी घरमा आई प्रवेश गर्नु। हे पार्वती, यदि गरेमा पितृकुलको मातृकुलको उद्धारसहित तिम्रा मनका सकल कामना पूर्ण हुनेछन् भनी भगवान विष्णुले पार्वतीलाई बताउनुभयो र गरुडमा सवार भई वैकुण्ठमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां स्वस्थानी व्रतोपदेश नाम त्रयोदशोऽध्याय। मन्त्रपुष्पाञ्जलि।
यम उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुत्वा यच्च कथामृतं समर्पयामि सत्सर्वं स्वस्थानी परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः। त आज हामीले त्रयोदशौँ अध्याय अर्थात् 13 अध्याय श्रवण गऱ्यौँ। हजुरहरूलाई कस्तो लाग्छ? लाइक, कमेन्ट वा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, जय श्रीमन्नारायण।